नमस्कार। सेयर बजार सर्वप्रथम त आफैमा जोखिमको क्षेत्र हो। यहाँ प्रवेश गर्दाखेरि हामीले एकदमै राम्रोसँग अध्ययन गरेर मात्र प्रवेश गर्नुपर्ने हुन्छ। त्यसै गरेर आजको दिनमा चाहिँ समग्र बजारमा हेर्ने हो भने भोल्युम चाहिँ एकदमै बेस्ट भोल्युम आएको छ। 16 अर्ब 35 करोडभन्दा बढीको भोल्युम हामीले देख्न सक्छौँ। र बजारमा भोल्युम आउँदा पनि हिजो जसरी बजारले बढोत्तरी लिएको थियो आजको दिनमा भने त्यस्तै गरेर बढोत्तरी भने आउन सकेको छैन। जम्मा 88वटा कम्पनी टप गेन अर्थात् के अरे ग्रिन सिग्नलमा क्लोज भएका छन् भने 165वटा कम्पनी भने रेड सिग्नलमा क्लोज भएका छन् र अनचेन्जमा 7वटा कम्पनी रहेको छ। जसबाट हेर्ने हो भने एसिएल, बिएसएल, केबिएसएच, मातृ, एमकेसिएल, पिएमएलआई, एसजिआइसी र एसआइसिएल रहेको छ। अब अहिले हामीले टप गेनरबाट अर्थात् ग्रिन सिग्नलमा क्लोज भएका स्टकहरूबाट हेर्ने हो भने टप गेनरमा चाहिँ एसएपिडिबिएल जुन डेभलपमेन्ट ब्याङ्कबाट खासै बढोत्तरी आएको थिएन पछिल्लो चरणमा, अहिले आजको दिनमा भने डेभलपमेन्ट ब्याङ्कमा राम्रो नै मुभ देखिन्छ। त्यसै गरेर सानभी, एमएचएनएल, हिमस्टार, एसवाई प्यानल, सिओआरबिएल, टिटिएल, टिबिसिएल, बन्दीपुर, बिएससिएल लगायतको स्टकहरूले भने आज एकदमै बेस्टसँग बढोत्तरी आएको देख्न सकिन्छ। अब यो जुन यो पछिल्लो चरणमा आएका न्यू स्टक, आइपिओबाट आएका न्यू स्टकहरूमा भने एकदमै बेस्ट प्रोफिट पनि तपाईँहरूले राखिसक्नु भएको होला यदि इन्ट्री गर्नुभएको छ भने। अब न्यू इन्ट्रीको लागि भने यस्तो स्टकहरूमा चाहिँ स्टप लस राखेर मात्र गर्नु बेस्ट हुन्छ। र अब न्यू इन्ट्री गर्नु आफूसँग जुन जुन स्टक छ त्यही त्यही स्टकमा चाहिँ न्यू इन्ट्री गर्नु बेस्ट हुन्छ। अब समग्रमा बजार हेर्ने हो भने आजको दिनमा झिनो अङ्कको गिरावट आएको छ। एउटा रेसिस्टेन्स एरिया टच गरेर बजार फर्किन खोजेको हो कि भन्ने चाहिँ हामीले बुझ्न सक्छौँ। तर पनि राम्रो प्रफिट भएको स्टकहरूमा चाहिँ प्रफिट बुक गर्ने र अरू नबढेका अर्थात् सपोर्टमा भए सपोर्ट नजिक रहेका स्टकहरूमा भने बिस्तारै एड गर्न सकिने अवस्थामा नै छ। किन भन्दा अहिले बजार चाहिँ समग्रमा भन्दाखेरि यो जुन यो चुनाव उन्मुख नै भएको कारणले गर्दा, चुनाव हुने सम्भावना प्रबल रहेको कारणले गर्दा बजार बढ्ने सम्भावना प्रबल नै रहन्छ र एउटा सानोतिनो करेक्सन आउनु पनि नर्मल नै हो। यदि हामीले चाहिँ बजारलाई हेर्ने हो भनेदेखि जुन यो 2740को लेभलसम्मलाई भने एउटा सपोर्टको रेसिस्टेन्स एरियामा चाहिँ केही खेलेको मान्न सकिन्छ। यदि 2740 अर्थात् 2750बाट डाउन जान्छ भनेदेखि स्टप लस गर्ने होइन भने वेट एन्ड सीमा बस्नु नै बेस्ट हुन्छ। अब एक दुई दिन केही झिनो करेक्सन आएर फेरि पनि बजार बढ्ने सम्भावना प्रबल देखिन्छ समग्रमा हेर्दाखेरि। र आजको दिनमा चाहिँ टप गेनरबाट हेर्ने हो भने SY panel, Him Star, Sanvi, SAPDBL, MHNL लगायतको स्टकहरू देख्न सकिन्छ। अब यो हाई क्यापले पनि लगभग लगभग सर्किटको लेभलमा लाग्न थालेको छ एक दुईवटा स्टकहरू। त्यो भइसकेपछि बजार समग्रमा हामीले बुलिस्टमा नै रहेको चाहिँ हामीले देख्न सक्छौँ। किन भन्दा समग्रमा भन्दाखेरि लो क्याप स्टकहरू फर्स्टमा बढ्ने हो र जब हाई क्याप बढ्न थाल्छ त्यस पछाडि भनेको बजारले एउटा बुलिस्ट गति नै लिएको चाहिँ हामीले मान्न सकिन्छ। तर पनि बजार घट्दाखेरि भोल्युम एकदमै बढी आएको छ। यदि भोलिको दिनमा बजार बढ्दा भोल्युम योभन्दा बढी आउँछ र बजार घट्दा योभन्दा कम आउँछ भने वेट एन्ड सीमा बस्न सकिन्छ। र अब हामीले टप लुजरबाट चाहिँ हेर्ने हो भने आजको दिनमा त्यस्तो त्यो ठुलो मात्रामा घटेको भनेको कुनै पनि छैन। एनएचपिसी रहेको छ 3.12%को गिरावट, केपिसिएल रहेको छ, जेबिबिएल, एसएजिएफ, जिएमएफआइएल, स्वस्तिक लघुवित्त रेगुलर हिजोको दिनमा पनि सर्किटको लेभलमा बढेको थियो, आज केही गिरावट आएको छ। र त्यसै गरी जिएचएल, एमएनबिबिएल जुन एसएसएचएल हिजोको दिनमा सर्किटको लेभलमा थियो, त्यसै गरेर मान्डु रहेको छ टप लुजरबाट। लुजरमा पनि त्यस्तो ठुलो मात्रामा घटेको भने छैन। र टप टर्नओभरबाट हेर्ने हो भने एचपिपिएल, एकेजेसिएल, एमएफआइएल, एसवाई प्यानल, बन्दीपुर, जुन यो एसएआइएल, श्रीनगर एग्रिटेक, सानभी, एनआरएन, एनजिपिएल, राधी लगायतको स्टक चाहिँ हामीले टप टर्नओभरबाट देख्न सकिन्छ। र टप भोल्युमबाट हेर्ने हो भने आजको दिनमा एकेजेसिएल, एमबिएलइएफ, एचपिपिएल, एकेपिएल लगायतको स्टकहरू देख्न सकिन्छ। अहिले पछिल्लो चरणमा चाहिँ जुन यो न्यू आइपिओबाट आइसकेका स्टकहरूमा भने एकदमै राम्रो मुभ देखिन्छ र अब अन्य स्टकहरूमा पनि मान्छे मुभ हुन थालेका हुन् कि भन्ने चाहिँ हामीले देख्न सकिन्छ। टप ट्रान्जेक्सनबाट हेर्ने हो भने SY panel, Bandipur, AKJCL, SAIL, TTL, Sanvi, HBL, BSCL, BHL, HPPL लगायतको स्टक चाहिँ हामीले देख्न सक्छौँ। र मार्केट समरी हेर्ने हो भने 16 अर्ब 35 करोडभन्दा बढीको चाहिँ हामीले आजको दिनमा भोल्युम आएको देख्न सकिन्छ। र टोटल ट्रेड सेयर हेर्ने हो भने 3 करोड 62 लाख भन्दा बढी देख्न सकिन्छ। टोटल ट्रान्जेक्सन हेर्ने हो भने 1,47,676 रहेको छ भने टोटल स्क्रिप्ट ट्रेड हेर्ने हो भने 332 रहेको छ। अब हामी चाहिँ एउटा रेसिस्टेन्स एरिया टच गरेर चाहिँ बजारले आजको दिनमा केही गिरावट ल्याउन खोजेको छ, तर पनि त्यस्तो आत्तिहाल्नु पर्ने भन्ने छैन। तर राम्रो प्रफिट भएको स्टकहरूमा भने हामीले 20% भन्दा बढी प्रफिट भएको स्टकहरूमा भने प्रफिट बुक गर्ने र त्योभन्दा अन्य अरू स्टकमा भने बिस्तार बिस्तार एड गर्नु नै बेस्ट हुन्छ। अहिले डराइहाल्नु पर्ने अवस्था भने छैन। जब बजारले चाहिँ 2740लाई यदि ब्रेकडाउन गर्छ भने चाहिँ हामीसँग भएको स्टकबाट केही पर्सेन्ट सेल गरेर फेरि तल आइसकेपछि रिएड गर्न सकिने अवस्था रहेको छ। र आजको दिनमा चाहिँ सब इन्डेक्स हेर्ने हो भने होटेल एन्ड टुरिज्ममा 1.67% बढोत्तरी देख्न सकिन्छ। हाइड्रो पावरमा केही बढोत्तरी 0.3% बढोत्तरी आएको छ 11 अङ्कको। टोटल सेक्टर वाइजले हेर्दाखेरि आजको दिनबाट हेर्ने हो भने चाहिँ हाइड्रो पावरमा राम्रो मुभ देखिन्छ। हाइड्रो पावर सेक्टरबाट चाहिँ आज लगभग 48% भन्दा बढीको लगानी चाहिँ हाइड्रो पावर सेक्टरमा नै गएको देख्न सकिन्छ। र त्यसै गरेर आज म्यानुफ्याक्चरमा केही वृद्धि आएको छ भने अरू सेक्टरमा भने केही झिनो पर्सेन्टले अर्थात् झिनो अङ्कले गिरावट नै देख्न सकिन्छ। र साथसाथै तपाईँहरूले यदि आइपिओ भर्दै हुनुहुन्छ भने आजबाट एउटा जुन यो बिजेएचएल आइपिओ चाहिँ खुलेको छ, यो चाहिँ 1 को महिना 29 तारिकसम्म छ। र त्यसै गरेर एसकेएचइएल पनि हाम्रो खुल्दैछ जुन के अरे 2026 2/1 देखि 2026 2/4 सम्म। र अन्य आइपिओ पनि अन्य चारवटा आइपिओ पनि जुन यो 3-4वटा आइपिओ पनि कमिङमा रहेका छन्। त्यसैले तपाईँहरूले आइपिओ भर्न भने नछुटाउनु होला। र त्यसै गरेर अहिले फरेनरमा भने कुनै पनि छैन। नर्मल आइपिओमा भने अब आजको दिनबाट खुलेको छ, यो आइपिओ भर्न नछुटाउनु होला। पढ्दाखेरि एकदमै बेस्ट नै हुन्छ, किन भन्दा 8,30,000 किता मात्र रहेको छ। त्यो भएको कारणले गर्दाखेरि यसको प्राइस पनि माथि नै जाने सम्भावना प्रबल रहन्छ। आइपिओ भर्न भने नछुटाउनु होला। त्यसै गरी आजको दिनको भोल्युम हेर्नु भने चाहिँ हाइड्रो पावर सेक्टरमा चाहिँ एकदमै मुभ देख्न सकिन्छ। अब हाइड्रो पावर सेक्टरमा बिस्तारै बिस्तारै पुरानो स्टकहरूमा पनि हामी प्रवेश गर्न सकिने अवस्था रहेको छ। अहिलेसम्म न्यू स्टकहरूमा चाहिँ एकदमै बेस्ट भइरहेको छ भने अब पुरानो स्टक सपोर्टमा बसेको स्टकहरूमा पनि केही प्रवेश गर्न सकिन्छ। आजको टोटल भोल्युममा चाहिँ हाइड्रो पावरमा लगभग 48.1% गएको छ। र त्यसै गरेर म्यानुफ्याक्चरमा दुईवटा, डेभलपमेन्ट ब्याङ्कमा थर्डमा रहेको छ। डेभलपमेन्ट ब्याङ्कमा पनि केही बढोत्तरी आउने सम्भावना नै प्रबल रहेको छ। त्यसै गरेर अब हामीले सेक्टर वाइजली हेरौँ। सेक्टर वाइजली हेर्दाखेरि चाहिँ माइक्रो फाइनेन्स सेक्टरबाट हेर्ने हो भने माइक्रो फाइनेन्स सेक्टरमा पनि एउटा रेसिस्टेन्स एरियामा गएर चाहिँ बजार केही फर्किन खोजेको छ। अब यसलाई यदि बजार नै बढोत्तरी आउँछ भनेदेखि हामीले यसलाई केही वेट एन्ड सीमा बस्न सक्छौँ र त्यस्तो एकदमै डराइहाल्नुपर्ने अवस्था भने छैन। बजारमा मुभ आएको नै हो र अझ पनि आउने सम्भावना चाहिँ र आउने ठाउँ पनि प्रबल नै रहेको छ। अब हामीले सेक्टर वाइजली हेर्दाखेरि चाहिँ जुन तुलनात्मक रूपमा कम बढेको स्टकमा भने प्रवेश गर्न सकिन्छ। यदि भोलिको दिनमा माइक्रो फाइनेन्स सेक्टरले चाहिँ जुन यो 5060को लेभलबाट ब्रेकडाउन दिन्छ भने चाहिँ हामीले स्टप लस गर्न सक्छौँ। यदि 5060सम्म आएर बजार फर्किन्छ भने चाहिँ हामीले माइक्रो फाइनेन्स सेक्टरबाट त्यस्तो डराइहाल्नुपर्ने अवस्था भने छैन। र त्यसै गरेर अब लाइफ इन्सुरेन्स सेक्टरबाट हेरौँ। लाइफ इन्सुरेन्स सेक्टरबाट हेर्ने हो भने लाइफ इन्सुरेन्स सेक्टरमा पनि एउटा राम्रो बढोत्तरी आएर केही करेक्सन अर्थात् प्रफिट बुक भएको चाहिँ आजको दिनमा प्रफिट बुक भएको हामीले देख्न सक्छौँ। अब नर्मल्ली 13,360को लेभलसम्ममा आउँछ भने चाहिँ हामीले यसलाई त्यस्तो डराइहाल्नु पर्दैन, अझ एड गर्न सकिन्छ। यदि 13,360बाट डाउन जान्छ भने चाहिँ स्टप लस गर्ने पाराले भोलिको दिनमा अब हाम्रो मेन डिसिजन भनेको भोलिको दिन रहेको छ। भोलिको दिनमा यदि 13,360बाट डाउन जान्छ भने स्टप लस गर्ने, होइन भने मुभ लिन थाल्छ भने चाहिँ हामी अझ पनि सर्ट टर्मको लागि केही रिस्क लिन सकिने अवस्था रहेको छ लाइफ इन्सुरेन्स सेक्टरबाट। र त्यसै गरेर इन्भेस्टमेन्ट सेक्टरमा हेरौँ। इन्भेस्टमेन्ट सेक्टरमा हेर्ने हो भने पनि एउटा रेसिस्टेन्स एरिया चाहिँ बजारले टच गरेर फर्किन खोजेको छ। हरेक सेक्टरबाट अर्थात् हरेक स्टकबाट हेर्दाखेरि पनि रेसिस्टेन्स एरिया टच गरेर बजार फर्किन खोजेको देख्न सकिन्छ। अब यसमा चाहिँ हेर्ने हो भने यदि भोलिको दिनमा 106 भन्दा तल जान्छ भनेदेखि हामीले स्टप लस गर्ने, होइन भनेदेखि त्यस्तो डराउनु पर्ने अवस्था भने छैन। पछिल्लो चरणमा एउटा राम्रो मुभ आएको सेक्टर हामीले फाइनेन्स सेक्टरलाई पनि लिन सक्छौँ। धेरै लामो समयसम्म यसमा मुभ आएको थिएन र पछिल्लो चरणमा भने एउटा राम्रो मुभ आएको छ। अब यसमा अझ त्यस्तो डराइहाल्नुपर्ने अवस्था भने छैन, तर पनि 2600बाट डाउन जान्छ भने स्टप लस गर्ने होइन भनेदेखि बिस्तार बिस्तार नबढेको स्टकहरूमा भने हामीले बिस्तारै एड गर्न सकिन्छ, किन भन्दा यसमा बढ्ने ठाउँ चाहिँ अझ पनि प्रबल नै रहेको छ। त्यस्तो पहिलाको तुलनामा पनि त्यति साह्रो बढिसकेको छैन। र त्यसै गरेर अदर सेक्टर हेरौँ, अदर सेक्टरमा हेर्ने हो भने त्यस्तो ठुलो बढोत्तरी भने आइसकेको छैन। राम्रो प्रफिट भएको स्टकहरूमा भने हामीले प्रफिट बुक गर्न सकिन्छ, तर पनि यदि हामीले लङ टर्मको लागि अर्थात् सर्ट टर्मको लागि हेर्छौँ भने चाहिँ 2421 भन्दा डाउन जान्छ भने स्टप लस गर्ने हो। तर यसमा स्टप लस भन्दा पनि वेट एन्ड सीमा बस्नु नै बेस्ट हुन्छ, किन भन्दा त्यति तुलनात्मक रूपमा अरूको तुलनामा बढिसकेको छैन। र ब्याङ्किङ सेक्टर हेर्ने हो भने ब्याङ्किङ सेक्टरमा हिजोको दिनमा एकदमै राम्रो मुभ आएको थियो र एउटा रेसिस्टेन्स एरियालाई चाहिँ भोल्युमसहित बजारले ब्रेकआउट गरेको थियो। र अब हामीले भोलिको दिनमा चाहिँ जुन यो 1406बाट डाउन जान्छ अर्थात् 1405बाट तल झर्छ भनेदेखि प्रफिट बुक गर्ने, होइन भने अझ पनि केही किता एड गर्न सकिने अवस्था रहेको छ। भोलि र पर्सिको दिनमा भने हाम्रो बजारले एकदमै हामीले बजारलाई टाइम दिएर हेर्नुपर्ने हुन्छ। अहिले पछिल्लो चरण एकदमै राम्रो बढोत्तरीको रूपमा गइरहेको सेक्टरको रूपमा चाहिँ हामीले होटेल सेक्टरलाई लिन सक्छौँ। अब होटेल सेक्टरमा भने एउटा तपाईँहरू जुन जुनमा छिरे पनि एकदमै राम्रो प्रफिट भइसकेको छ। जब यसमा सेलिङ आउन थाल्छ तब भने हामीले प्रफिट बुक गर्न सकिन्छ, होइन भने सेलिङ नआउन्जेल भने हामीले यसमा अझ पनि वेट एन्ड सीमा नै बस्नुपर्ने हुन्छ, किन भन्दा यसले पहिलो रेसिस्टेन्स एरियालाई पनि भोल्युमसहित नै बजारले बढेको छ। यदि घट्छ भने चाहिँ हामीले यसमा प्रफिट बुक गर्नु नै बेस्ट हुन्छ भने अब नर्मल यसको टार्गेट भनेको चाहिँ 7958को लेभलसम्म भने वेट एन्ड सीमा बस्ने। यदि बजार घट्न थाल्छ भनेदेखि हामी केही निस्किन पनि सक्छौँ। अब हाइड्रो पावरमा हेर्ने हो भने पछिल्लो चरण जुन यो आइपिओबाट आएका स्टकहरू छन् यिनीहरूमा एकदमै बेस्टसँग गएको छ र आजको दिनमा पनि लगभग 50% लगानी चाहिँ हाइड्रो पावर सेक्टरमा रहेको छ। अब हाइड्रो पावरमा अझ पनि एउटा अब हामीले रेसिस्टेन्स एरिया हेर्ने हो भने चाहिँ 3636को लेभल छ, यसलाई टच गरेर फर्किन पनि सक्छ। तर पनि बजार बढ्दाखेरि र अहिले पछिल्लो चरणमा हाइड्रो पावरमा मुभ राम्रो भएको कारणले गर्दाखेरि भने यदि बजारले चाहिँ जुन यो 3540को लेभलबाट डाउन जान्छ भने स्टप लस गर्ने, होइन भने त्यतिको लेभलसम्म भने हामी डराएर बसिहाल्नुपर्ने अवस्था भन्ने छैन। बजार नै यदि घट्दो क्रममा चल्छ भने त हामी जुनसुकै सेक्टर जुनसुकै स्टकबाट पनि प्रवेश के अरे केही प्रफिट बुक गर्नु बेस्ट हुन्छ। र त्यसै गरेर पछिल्लो चरण एकदमै राम्रो मुभ आएको सेक्टरको रूपमा भने हामीले म्यानुफ्याक्चरिङलाई पनि लिन सक्छौँ। अब बजार घट्छ भने चाहिँ यसमा प्रफिट बुक गर्ने, यदि बजार बढ्छ भने वेट एन्ड सी गर्ने, न्यू इन्ट्रीको लागि भने वेट एन्ड सी नै बेस्ट हुन्छ। र त्यसै गरेर नन लाइफबाट हेर्ने हो भनेदेखि यदि यो भोल्युम सहित घटेको छ, त्यस्तो ठुलो बढोत्तरी भन्ने छैन, तैपनि तपाईँहरूले तल्लो लेभलमा किन्नुभएको छ भने 11,340को लेभलबाट डाउन जान्छ भने स्टप लस गर्ने, होइन भने अझ यसमा त्यस्तो स्टप लस गर्ने भन्दा पनि अझ तल जान्छ भने पनि डब्लुसिसी कम गर्नलाई एड गर्न सकिन्छ। र त्यसै गरेर ट्रेडिङबाट हेरौँ, ट्रेडिङबाट हेर्ने हो भने एउटा सपोर्टको एरिया साइडवेजमै बसिरहेको छ, यसमा स्टप लस भन्दा पनि केही किता छ भनेदेखि एड गर्नु नै बेस्ट हुन्छ। अहिले यसबाट निस्किने अवस्था नै भएको छैन। र डेभलपमेन्ट ब्याङ्कमा भने पछिल्लो चरणमा त्यति ठुलो मुभ भने आएको थिएन र अहिले भने एउटा रेसिस्टेन्स एरिया टच गरेर बजार फर्किन खोजेको छ र आजको दिनमा पनि डेभलपमेन्ट ब्याङ्कमा चाहिँ स्टक वाइजली मुभ भने राम्रो नै आएको छ। यसमा लो क्याप तथा फन्डामेन्टल बेस्ड भएका स्टकहरूमा भने हामी अझ पनि प्रवेश गर्न सक्छौँ, तर यदि बजार घटेको अवस्थामा भने स्टप लस गर्ने पाराले मात्र प्रवेश गर्नुपर्छ। भोलि यहाँबाट बढोत्तरी दिन्छ भने यसले अझ पनि एउटा स्विङ दिन सक्ने सम्भावना चाहिँ प्रबल नै छ। यदि यहाँबाट घट्छ भने चाहिँ हामीले प्रफिट बुक गर्न सकिने अवस्था रहेको छ डेभलपमेन्ट ब्याङ्कबाट। यस्तै गरेर अब आजको दिनमा जुन यो सर्किटको लेभलमा कारोबार भएको स्टकहरू हेरौँ। अब आजको दिनमा सर्किटको लेभलमा कारोबार गर्न सफल भनेको हिमस्टार रहेको छ, जसको हामीले फन्डामेन्टल अवस्था कस्तो छ के छ त्यो हेरौँ। अब त्यो हेर्ने हो भने चाहिँ जम्मा यसको पब्लिक सेयर जम्मा 11,19,000 किता मात्र रहेको छ र पछिल्लो चरणमा एउटा राम्रो मुभ पनि दिएको छ। र यसलाई हामीले जुन यो ब्रोकर एनालाइसिसबाट हेर्ने भने 48, 38 र 17 नम्बरको ब्रोकरले चाहिँ टप बाइङ प्रेसर के अरे टप होल्डिङमा देख्न सकिन्छ र टप बाइङमा पनि 48, 38 र 60 नम्बरको ब्रोकर रहेको छ। र आजको दिनमा केही सेलिङ पनि हामीले 48बाट पनि देख्न सक्छौँ। 48, 17, 48, नम्बरबाट सेलिङ पनि आउन थालेको छ। यदि भोलिको दिनमा पनि यो 4817बाट सेलिङ आउँछ भने चाहिँ जुन अब यो हामीले यो हिमस्टार लगायतको अन्य नयाँ आइपिओहरू लगायतको अन्य स्टक जुनसुकै स्टकमा पनि केही पर्सेन्ट प्रफिट बुक गरेर अर्कोतिर सिफ्ट हुन भने सकिन्छ। किन भन्दा अहिले पछिल्लो चरण न्यू आइपिओबाट चाहिँ जुन ब्रोकरहरूले उठाइराखेको छ त्यही ब्रोकरहरूबाट नै पनि सेलिङ आइरहेको चाहिँ हामीले प्रष्ट देख्न सक्छौँ। र त्यसै गरेर आजको दिनमा टप गेनरमा एसएपिडिबिएल त रहेको छ। सेकेन्डमा हेर्ने हो भने एसएपिडिबिएलको चाहिँ आजको दिनमा 10% लगाउन सफल भनेको एसएपिडिबिएल त रहेको छ, जसको अब हामीले फन्डामेन्टल अवस्था हेरौँ। एसएपिडिबिएल सप्तकोशी डेभलपमेन्ट ब्याङ्क लिमिटेड, मैले तपाईँहरूलाई अघि पनि भनिसकेँ, यो पछिल्लो चरण एउटा लामो साइडवेजमा बसिरहेको स्टकहरूमा भने बढोत्तरी राम्रो नै आएको छ र त्यति ठुलो बढोत्तरी आइसकेको छैन, अझ पनि डराइहाल्नुपर्ने अवस्था भने त छैन। अब यसको फन्डामेन्टल अवस्था भने त्यति बेस्ट देखिँदैन। इपिएस -0.58 रहेको छ, डिआइएस इपिएस -128 रहेको छ। फन्डामेन्टल भने छैन, तर लामो समय साइडवेज आएको कारणले गर्दा अझ पनि बढोत्तरी आउने सम्भावना चाहिँ प्रबल नै रहेको छ। जसको चाहिँ हामीले फन्डामेन्टल अवस्था हेऱ्यौँ भने 70 नम्बरको ब्रोकरले चाहिँ आजको दिनमा टप होल्डिङ र टप बाइङमा चाहिँ हामीले 70, 74, 42 नम्बरको ब्रोकरबाट देख्न सकिन्छ। र टप सेलरबाट हेर्ने हो भनेदेखि चाहिँ 51, 34, 58 नम्बरको ब्रोकरले चाहिँ हामीले टप सेलिङ दिइरहेको हामीले देख्न सक्छौँ। जहाँ कि यो 70 नम्बरको ब्रोकरबाट सेलिङ जबसम्म आउँदैन तबसम्म भने त्यसमा एसएपिडिबिएलमा त्यस्तो डराउनु पर्दैन, तर लङ टर्मको लागि भने त्यति बेस्ट होइन, फन्डामेन्टल त्यति गतिलो छैन। तर पनि लामो समय साइडवेज बसेको कारणले गर्दाखेरि चाहिँ हामी यसमा प्रवेश गर्न सकिने नै अवस्था रहेको छ। र त्यसै गरेर थर्डमा रहेको छ एसवाई प्यानल। एसवाई प्यानलको चाहिँ हामीले फन्डामेन्टल अवस्था हेर्ने हो भने पछिल्लो चरण एकदमै राम्रो बढोत्तरी लिएको, राम्रो बढोत्तरी चाहिँ हामीले एसवाई प्यानलमा देख्न सकिन्छ, जहाँ कि यो 700-800 को लेभलमा फर्स्ट सेलिङ यतिखेर आएको थियो, त्यस पछाडि नै सर्किटको लेभलमा गएको छ र अहिले पनि राम्रो बढोत्तरी नै आएको छ। जसको पब्लिक सेयर हेर्ने हो भने 52,53,000 र प्रमोटर सेयर यसको 78,49,000 किता रहेको छ। र यसको चाहिँ एसवाई प्यानलको चाहिँ हामीले जुन यो ब्रोकर एनालाइसिस हेर्ने हो भने अहिले पछिल्लो चरण न्यू आइपिओबाट आएको स्टकको रूपमा हामीले यसलाई हेर्न सकिन्छ। अब यसको चाहिँ ब्रोकर एनालाइसिस हेर्ने हो भने 55, 28, 63 नम्बरको ब्रोकर चाहिँ टप होल्डिङमा देख्न सकिन्छ र टप बाइङमा हेर्ने हो भने 14, 28, 19, 55 नम्बरको ब्रोकर देख्न सकिन्छ र टप सेलिङबाट हेर्ने हो भने 14, 32, 34, 60 नम्बरको ब्रोकर देख्न सकिन्छ। 58को पनि सेलिङ नै देख्न सकिन्छ। अब यसमा एउटा मात्र ब्रोकरको होल्डिङ भने छैन, हरेक ब्रोकरको चाहिँ होल्डिङ र सेलिङ भएको कारणले गर्दा अब आफूसँग राम्रो प्रफिट भइसकेपछि चाहिँ केही समय वेट एन्ड सीमा बस्ने, जब बजार घट्न थाल्छ तब प्रफिट बुक गर्नु नै बेस्ट हुन्छ। किन भन्दा 700बाट सेलिङ आएको स्टक हो, लगभग 3 गुणा चाहिँ यसले प्रफिट दिइसकेको छ तपाईँहरूलाई, 2 गुणा अर्थात् 200% प्रफिट दिइसकेको छ। त्यो भएको कारणले गर्दा जबसम्म बढ्छ तबसम्म राख्ने र जब बजार घट्न थाल्छ त्यस पछाडि भने यसबाट हामीले प्रफिट बुक गरेर अन्य नबढेको स्टकहरूमा सिफ्ट हुन भने सकिन्छ। अहिले पछिल्लो चरण जुन आइपिओबाट आएको स्टकहरू छ त्यसमा एकदमै राम्रो मुभ देख्न सकिन्छ। र आजको दिनमा त्यसै गरेर सानवी रहेको छ, जुन यो टप गेनर अर्थात् 9.95% को चाहिँ बढोत्तरी आएर चाहिँ 976.32मा गएर क्लोज भएको छ। यसले चाहिँ आजको दिनमा जुन यो पहिलाको रेसिस्टेन्स एरिया पनि भोल्युमसहित ब्रेकआउट गरेको छ। अब भने यसको जब बजार घट्न थाल्छ तब हामीले प्रफिट बुक गर्ने, जब बजार नघटुन्जेलसम्म चाहिँ वेट एन्ड सीमा बस्नु नै बेस्ट हुन्छ। अब सानवीको चाहिँ ब्रोकर एनालाइसिस हेर्ने हो भने जुन यो 45, 17, 56 नम्बरको ब्रोकर चाहिँ टप होल्डिङमा देख्न सकिन्छ र टप बाइङबाट हेर्ने हो भने 45, 17 र 38 नम्बरको ब्रोकर नै रहेको छ र टप सेलिङबाट हेर्ने हो भने 42, 77, 48 नम्बरको ब्रोकर रहेको छ। जबसम्म यो 45ले सेलिङ दिन थाल्दैन तबसम्म यसमा डराउनु पर्ने अवस्था नै छैन। अब न्यू इन्ट्रीको लागि भने वेट एन्ड सी गर्ने, हामीसँग भएको स्टकमा भने यो 45 नम्बरको ब्रोकरबाट सेलिङ आउन थाल्छ भने हामीले केही प्रफिट बुक गर्न सकिन्छ। अब अहिले भने वेट एन्ड सीमा बस्नु नै बेस्ट हुन्छ। आजको दिनमा चाहिँ बजारले जे भए पनि एउटा सर्किटको लेभलमा पनि धेरै नै एउटा स्टकहरू हामीले मजाले देख्न सक्छौँ। त्यसै गरेर टिटिएल रहेको छ। टिटिएलमा भने अझ पनि हामी त्यस्तो डराइहाल्नुपर्ने अवस्था भने छैन, यसले अझ हायर हाई बनाइसकेको छैन। अब पछिल्लो चरण नबढेको स्टकहरूमा हामीले टिटिएललाई हेर्न सकिन्छ। टिटिएल पनि 3 दिनसम्म रेगुलर सर्किटको लेभलमा नै कारोबार भइरहेको छ। अब यसको चाहिँ जम्मा 39 लाख किता प्रमोटर पब्लिक सेयर र प्रमोटर सेयर 41 लाख किता रहेको छ र फन्डामेन्टल पनि ठिकै रहेको छ। इपिएस 0.86 रहेको छ। अब यसको चाहिँ हामीले जुन यो ब्रोकर एनालाइसिस हेर्ने हो भनेदेखि आजको दिनमा टिटिएलको ब्रोकर एनालाइसिस हेर्ने हो भनेदेखि चाहिँ 19 नम्बरको ब्रोकरले चाहिँ यसलाई जुन राम्रो टप होल्डिङ पनि 19 र टप बाइङ पनि 19, 38, 48 नम्बरको ब्रोकर देख्न सकिन्छ र 58को पनि टप बाइङ देख्न सकिन्छ। अब सेलिङबाट हेर्ने हो भने 34, 48, 58 नम्बरको ब्रोकर देख्न सकिन्छ। जबसम्म 19 नम्बरको ब्रोकरले चाहिँ सेलिङमा फोकस गर्दैन तबसम्म यसमा डराउनु पर्दैन र जब 19ले सेलिङ दिन थाल्छ तब भने हामीले प्रफिट बुक गर्न सकिन्छ टिटिएलबाट। र यस्तै गरेर अब आजको दिनमा अर्को सर्किट लागेको स्टकबाट हेर्ने हो भने सिओआरबिएल त रहेको छ। यो चाहिँ लगभग 7%को के अरे 8%को मात्र बढोत्तरी आएको छ। ढेल रहेको छ 8.41%को बढोत्तरी, बन्दीपुर रहेको छ 8.39%को बढोत्तरी, टिबिसिएल रहेको छ 8.38%को बढोत्तरी। अब अर्को न्यू इन्ट्री भने टिबिसिएलमा चाहिँ तपाईँहरूले सकेसम्म नगर्नु नै भन्छु। यसले जबसम्म बढोत्तरी दिन्छ तबसम्म हामीले बस्न सक्छौँ। अब यहाँबाट घट्छ भने चाहिँ किन भन्दा यसको 2026 3/1मा चाहिँ अनलकिङ डेट रहेको छ। अनलकिङ डेट पछि मात्र प्रवेश गर्नु बेस्ट हुन्छ। अब यो भनेको प्रफिट बुक गरेर केही समय वेट एन्ड सीमा बस्नु नै बेस्ट हुन्छ, किन भन्दा प्रमोटर सेयर चाहिँ यसको 2026 3/1मा चाहिँ अनलक हुन्छ। त्यो भएको कारणले गर्दा अब न्यू इन्ट्री भने नगर्नु, जब बजार घट्न थाल्छ योबाट चाहिँ प्रफिट बुक गरेर निस्किनु बेस्ट हुन्छ। यस्तै गरेर हजुरहरूलाई पनि कुनै पनि स्टकको बारेमा जिज्ञासा तथा प्रतिक्रिया छ भनेदेखि कमेन्ट बक्समा कमेन्ट छोडिदिनु होला भन्दै आजलाई बिदा हुन्छु। हस्त धन्यवाद।